कोशी प्रदेश सरकारले बजेट पुनरावलोकन नगर्ने भएको छ। प्रदेशको एमाले कांग्रेसको दुई दलीय संयन्त्रले बजेट पुनरावलोकन गर्ने निर्णय गरेको थियो।
विपक्षी दलहरूले बजेट पुनरावलोकन गर्ने विषयमा चर्को आलोचना गरेपछि सरकार पछि हटेको हो। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले सुशासन तथा योजना समितिको बैठकमा बजेट पुनरावलोकन नहुने जानकारी गराउनु भएको हो।
यो कानुनको रूपमा तयार भइसकेको हाम्रो बजेट व्यवस्थालाई अहिले नै कुनै हिसाबले पुनरावलोकन गरिहाल्ने र त्यसको निम्ति आधार तयार भएको हामीलाई कुनै त्यसलाई औचित्य पुष्टि हुने भन्ने व्यवस्था अहिलेसम्मको छैन। सामान्य रूपले बजेटमा हेरफेर हुने वातावरण तयार नभई, बजेटको आकारमा परिवर्तन हुने तयार नभई या हामीले गरिरहेको काममा कुनै विशेष परिस्थितिको सिर्जना हुने अवस्था तयार नभइकन हामीले त्यतातिर जान उपयुक्त हुँदैन र त्यसलाई औचित्य पुष्टि गर्ने पनि परिस्थिति हुँदैन। त्यसकारण अहिलेसम्म सरकारले त्यस्तै कुनै निर्णय गरेको छैन।
बजेट पास भएपछि छुटेको विषयलाई बास्केट फन्ड बनाएर सरकारले सम्बोधन गर्ने सहमति भए पनि सरकारले ध्यान नदिएको भन्दै बैठकमा सहभागी सांसदहरूले प्रश्न गरेका थिए। माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता समेत रहनुभएका सांसद इन्द्रबहादुर आङ्बोले सरकारले सभामुख समेत राखेर गरेको सहमति कार्यान्वयनमा उदासीन देखिएको आरोप लगाउनुभयो। उहाँले राजनीतिक संयन्त्रको नाममा सरकारलाई दिइने निर्देशन मान्य नहुने समेत बताउनुभयो।
र अरू मन्त्रीजीहरूलाई पनि साँची राखेर तपाईँहरूले आफूले मानेको नेताले बोलिसके पछाडि यी विषयवस्तुहरू सार्वजनिक छापामा आएका कुराहरू हुन्। यो कसैले बनी बनाउ गरेर सरकारलाई अप्ठ्यारो पार्न या सरकारलाई कुनै प्रश्न चाहिँ सोध्नको निम्ति बनाइएका अथवा सिर्जना गरिएका प्रश्न होइनन्।
अन्य सांसदले पनि सदनबाट पास भएको बजेट पुनरावलोकन गर्न नहुने बताएका थिए। कोशी प्रदेशकी सांसद निर्मला लिम्बू।
माननीयज्यूले पेश गर्नुभएको विषय चाहिँ विशेष गरेर बजेट अथवा चाहिँ योजनाहरू फेरि पुनरावलोकन हुने भन्ने खालको कुरालाई अब सदनकै चाहिँ बेइज्जत हुन्छ भन्ने कुरा यी धेरै व्याख्याहरू आइसक्यो।
यसअघि कोशी प्रदेशको एमाले कांग्रेस सम्मिलित दुई दलीय संयन्त्रले बजेट पुनरावलोकन गर्ने निर्णय गरेको थियो।